अनुगमन नियमन गर्नेहरू नै भ्रष्टाचारमा लिप्त भएपछि त्यहाँ रेभिन्यू जेनेरेट गर्ने विषयहरू पनि त प्रभावित त सोध पर्यो नि त। बोर्डरको एरियामा तस्करी र यो नियन्त्रणहरू राम्रोसँग मात्र गरिदिएर उद्योग व्यवसायीहरूलाई फेसिलिटेट गरेर हैन, फेसिलिटेट गरेर त्यहाँको करप्सन रोकियो भने रेभिन्यू जेनेरेट राम्रैसँग हुन्छ। अर्को ट्याक्सको तपाईँको जो इभेड गरिरहेछ त्यो पहुँचवाला ट्याक्स इभेजन भइरहेछ, त्यो ट्याक्स इभेड भइरहेछ र त्यो जसले तिर्नुपर्ने हो आम समुदाय, आम मानिसहरू, व्यवसायीहरूले वान डोर एउटा सिस्टम बनाइदिएर ट्याक्स तिर्दा पनि मर्यादित तौरले तिर्न पाउनु पर्यो नि त। त्यो ट्याक्स पनि डिफ्रेन्ट खाले ट्याक्सहरू लगाइदिएको छ। फेरि काम गर्नलाई यति झन्झटिलो अवस्था बनाएको छ कि व्यवसायीले काम गर्न सक्ने वातावरण तपाईँले बनाइदिनु पर्यो नि। त्यो ट्याक्स तिर्न जान्छु भनेर भन्दा पनि ट्याक्स तिरेर त्यही हाकिमसँग अन्डर the table गर्नुपर्ने अवस्था एकदम मैले हो सिरियस नोटमा भन्दैछु। मूलभूत समस्या यहाँनिर हो। हेर्नुहोस्, किन तपाईँलाई भने व्यवसायी ऊ सबै क्षेत्रका मानिसलाई सम्मानित हुने खालको वातावरण हामीले बनाइदिएको खोइ त, त्यो त हामीले राज्यले बनाइदिनु पर्ने होइन, सरकारले गर्नुपर्ने हो कि होइन? र तपाईँलाई प्राइभेट सेक्टरको तपाईँले यहाँ धेरै ठुलो कन्ट्रिब्युसन छ खास, तर त्यो उनीहरूलाई प्राइभेट सेक्टरलाई फेसिलिटेट गर्ने खालको अथवा उनीहरूलाई काम गर्ने वातावरण खालको चाहिँ बनिरहेछ त छैन त, सबैको गुनासो सुनिराखिन्छ। तपाईँलाई चाहे ट्याक्सको कुराहरूमा, चाहे तपाईँले उद्योग दर्ता गर्दाका विषयमा होस्, चाहे तपाईँलाई पेरियोडिक इभ्यालुएसनका विषयमा होस्, चाहे उनीहरूको सेक्योर्ड प्रोफेसन चाहिँ सेक्योर्ड होस्, जहिले पनि तनावमा हुन्छन् उनीहरू। एउटा तपाईँको सरकारी कर्मचारीसँग टेन्सन पर्यो अथवा उसले भनेको कुरा गरेन भने त्यो कर्मचारी चाहिँ भिक्टिमाइज के अरे व्यवसायी भिक्टिमाइज भएको छ। यस्तो अवस्थाले पनि अनि अर्थतन्त्र चाहिँ अगाडि बढ्न सक्छ। तपाईँले यही गर्दाखेरि यहीँका तपाईँका व्यवसायीहरूलाई इन्भेस्टमेन्ट गर्ने पहिला वातावरण पनि बनाउनु पर्यो। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो देशमा चाहिँ के हो भने यो पब्लिक र प्राइभेट पार्टनरसिपको चाहिँ जुन छ त्यो इन्स्योर गर्नु पर्यो। त्यसले गर्दा के हुन्छ भने एउटा इन्डिभिजुअल ऊहरूले पनि आएर आफ्नो देशको ऊप्रति होइन एउटा चाहिँ नि त्यो वातावरणमा उद्योगहरू व्यवसायहरू स्वाभाविक एउटा चाहिँ स्फूर्त रूपमा स्वस्फूर्त रूपमा चाहिँ सञ्चालन गर्न सक्ने वातावरण हामीले बनायौँ र उनीहरूसँग भएको क्यापिटल, उनीहरूसँग भएको पुँजीलाई पनि हामीले चलायमान गर्न सक्यौँ र इन्भेस्टमेन्टमा हामीले ल्याउन सक्यौँ भने त्यो गर्न जरुरी छ। किन हामी खालि बाहिर मात्र डिपेन्डेन्ट भएर पनि भएन। तर यो भनिराख्दा बाहिरको बजेटको सन्दर्भमा पनि बाहिर आउने डोनेसन र बाहिर लगानीको वातावरण बनाउने भनेको त यही देशमा नै हो सम्भावना।
बाह्य लगानी पनि जरुरी छ,
हाम्रो अन्डर डेभलप्ड कन्ट्री, अब डेभलपिङ भनेर भन्नुहोस् कन्ट्री, यसैमा नै हो सम्भावना। त्यो सेचुरेटेड पोइन्टमा पुगेको अर्थतन्त्रको त्यो विकासको उसमा पुगिसकेको समृद्ध देशहरूमा त त्यहाँ पूर्वाधारहरू बनाउने ऊहरू बनाउने भन्दा त बढी त हामी कहाँ यहीँ छ नि त सम्भावना भने बाँकी सबैका ऊहरू पनि फरेन इन्भेस्टमेन्ट पनि आउन सक्ने, गर्न सक्ने, काम हुन सक्ने र आर्थिक चलायमान हुने त यहीँ त हो, यही यस्तै देशमा र यो नेपालमै हो नि त अझ विशेष गरेर। किनभने हरेक कुरा अरू नेचुरल रिसोर्सेसले त यसलाई त दिएकै छ त, परिपूर्ण छ नि त त्यसमा। भने यहाँ त के चाहियो, फन्ड चाहियो, त्यसपछि आएर नैतिकताको हिसाबले अगाडि बढ्नु पर्यो र कन्सिस्टेन्ट एउटा इकोनोमिक पोलिसी चाहियो। तपाईँलाई आफ्नो आधारमा जे मन लाग्यो त्यही गरिदिने पनि भएन, हाकिम चेन्ज भयो कि आफ्नो गरिदिने पनि भएन। 20औं वर्षसम्मको परियोजना बजेट रकम आएको छ तर त्यसलाई एक्जिक्युट गरिएको छैन। यो त मेरै पालामा पनि देखेँ नि मैले, हाम्रो चाहिँ एकाडेमी बनाउने भन्ने विषयमा होइन 11 अरब 13 अरबको प्रोजेक्ट चाहिँ 20-21 वर्षसम्म त्यसै रह्यो त्यो।
अझै सकिया छैन।
अब कमसेकम सुरु त गरायौँ त, मेरो पालामा सुरु गरायो त आयो त्यो बजेट त फ्रिज भएर बसिरहेको थियो नि त। त्यस कारण आर्थिक अनुशासन राख्ने, आर्थिकको इन्भेस्टमेन्टको तपाईँको इन्भाइरोमेन्ट क्रिएट गर्ने होइन, सबैलाई फेसिलिटेट गरिदिने, गर्न खोज्नेहरूलाई तपाईँका चाहे त व्यवसायी, उद्यमी होइन, यी सबैलाई चाहिँ जसले गर्छन् त्यो उसमा आयमूलक गर्ने कुरा, रोजगारी गर्ने कुरा हो, टुरिस्टिक कुरा गर्ने। ल टुरिस्टको कुरा अघि भन्नुभयो नि त, तपाईँले पर्यटन प्रवर्धनको विषय मात्र राम्रोसँग बनाइदिनु भयो, सरसफाइ गरिदिनु भयो, रोडको नेटवर्कहरू बनाइदिनु भयो, उनीहरूलाई सेक्युरिटी चाहिँ इन्स्योर्ड गराउनु भयो होइन, र त्यहाँ भएका सामान्य चाहिँ होटल बस्ने ऊहरू चाहिँ राम्रो सरसफाइ र अलिकति सुविधाजनक खालको बनाइदिनु भयो भने यहाँ त पर्याप्त रूपमा तपाईँका चाहिँ पर्यटन प्रवर्धन हुन्छ नि। सामान्यभन्दा सामान्य कुरा त गरिरहेको छैनौँ नि। त यो अहिलेको अपर्च्युनिटी पनि छ मैले हेर्दा, किन भन्दा यहाँ नै हाम्रो चाहिँ डिपेन्डेन्सी भन्दा पनि हाम्रो देशमै एउटा उत्पादनमूलक।
चाहिँ त्यस्ता खालका होइन साना उद्योगहरू, साना चाहिँ होइन पर्यटनको प्रवर्धनहरू, यहीँको रोजगारी सिर्जना गर्ने विषयहरू, सानातिना चाहिँ उद्योगहरू, मजेला उद्योगहरू स्थापना गरेर कृषिमा आधारित पनि छ होइन, अकृषिलाई पनि तपाईँले अब अहिलेको अवस्थामा बनाउन सकिन्छ नि त। पानी छ, सबै छ, मलको अभाव छ भनिरहन्छ। मैले यो सुनेको, म अहिले आफूलाई अलिकति ऊ भएको इन्सपेक्टर ऊ भएदेखि अहिलेसम्म मलको अभाव भन्नुहुन्छ।
तपाईँ प्रहरी चिफ भएर रिटायर पनि भइसक्नुभयो।
सामान्यभन्दा सामान्य, म अहिले रिटायर्ड भएर गइसकेँ, जहिले आए पनि मलको अभाव भएर गर्न पाएन भन्छ कृषकले क्या। It's a pity. यस्तो पनि हुन्छ तपाईँको। केले रोक्यो त मलको चाहिँ तपाईँको कारखाना खोल्नलाई? भएका कारखाना त ल कहाँ कहाँ डुबे, के के भए, अनेक गरे भने कृषकलाई र यहाँको उत्पादनमुखी गर्छु भन्ने व्यवसायलाई त हामीले तिनलाई प्रोटेक्ट गरेर तिनलाई फेसिलिटेट गर्न सकिरहेको छैन, गर्दैनौँ भने हामी केमा अल्झिरहेछौँ त भन्दा केमा? राजनीति।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, Stock Market Simplified.